आफूलाई अगाडि सारेर विकास निर्माणका साथै शिक्षा, स्वास्थ्य, रोजगार र समतामूलक समाज निर्माणका आफूलाई समर्पित गरेका छौँ। त्यसैले निर्वाचित भएदेखि हामीले लिएको हाम्रो लहान सुन्दर लहान, समुन्नत र सभ्य लहान भन्ने आदर्श नारालाई आफ्नो महान लक्ष्य अगाडि बढाउने मूल मन्त्रको रूपमा लिँदै नगरको विकासमा हामीले आफ्नो पाइला अगाडि सार्ने जमर्को गर्दै आएका छौँ। यसका लागि केन्द्र प्रदेशको सहयोगको आश गर्दै आउँदो समयमा नगरपालिकाको चुनौती समाधान गर्न र नगरपालिकाको सम्पूर्ण गतिविधिहरू व्यवस्थित रूपले अगाडि बढाउन आम जनसमुदाय, दात्री निकाय, कर्मचारीहरू, नगरसभाका सदस्यहरू, साझेदार संस्थाहरू, सञ्चारकर्मी मित्रहरू र सम्पूर्ण महानुभावहरूप्रति सहयोग र सद्भावको आशा राखेको छु। लहान नगरपालिका क्षेत्रभित्र कृषि, उद्योग, पर्यटन, पूर्वाधार, शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षा, रोजगार र विभिन्न किसिमको लागु औषध दुर्व्यसन परेका युवाहरूलाई दुर्व्यसन मुक्त गर्न विशेष किसिमका कार्यक्रम सञ्चालन गर्ने परिकल्पना स्वरूप चालु आर्थिक वर्ष 2082-83 सम्म आइपुग्दा 3 वर्षको अवधिमा हामीले यसतर्फको विशेष पड्को मारेका छौँ। हामीले 3 वर्षमा गरेका कामहरूको विश्लेषण गर्दै आगामी 2 वर्षमा थप एवं नवनीत कार्यहरू गर्ने लक्ष्य राखेका छौँ। दलित समुदायमा अत्यन्त पिछिएका मानेका मुसहर समुदायका लागि लहान नगरपालिका वार्ड नम्बर 12, 13, 15, 20 र 21 र 22 मा भान्सा शौचालय सहित 2 कोठा भएको 134 वटा आवासीय गृह हस्तान्तरण गरिएका छन्। यस कार्यक्रमलाई आउँदो 2 वर्षमा पनि निरन्तरता दिने लक्ष्य लिएको छु। दलित, सीमान्तकृत तथा विपन्न समुदाय लक्षित गरी नगर क्षेत्रभित्र निशुल्क एम्बुलेन्स सेवा सञ्चालन भइरहेका छ। उक्त एम्बुलेन्स सेवाले आवश्यकता महसुस गरेका अन्य नगरवासीलाई पनि सेवा दिइराखेको छ। सामुदायिक विद्यालयको लागि एक कक्षा एक शिक्षकको व्यवस्था, एक कक्षा एक पंखाको आवश्यकता अनुसारका डेस्क बेन्चको व्यवस्था गरे दलित, सीमान्तकृत तथा विपन्न समुदाय विद्यार्थीहरूलाई पढ्न पाउने वातावरण अभिवृद्धि गरिएको छ। यसै गरी 2000 भन्दा बढीलाई निशुल्क मोतियाबिन्दको शल्यक्रिया तथा 9000 जनाको आँखा उपचार नगर क्षेत्रका 4000 भन्दा बढी गर्भवती तथा सुत्केरी महिलाहरूलाई पोषण प्याकेज वितरण, दलित समुदायलाई क्रिया खर्चको व्यवस्था समेत गरिएको छ। हाम्रो 3 वर्षको कार्यकालमा 11वटा वडा कार्यालय भवनको निर्माण सम्पन्न भएको छ भने 44 किलोमिटर पिसिसी सडक ढलान, 6 किलोमिटर आरसिसी सडक, 32 किलोमिटर ग्राभल सडक र 10 स्थानमा कालोपत्र सडक, करिब 8 किलोमिटर पखिनाला, 11वटा कलभट निर्माण, 166वटा विद्यालयलाई पढ्ने कोठा निर्माण, 3वटा स्वास्थ्य चौकी भवन निर्माण सम्पन्न भइसकेको छ। यसै गरी लहान बजारमा अत्याधुनिक दुर्गा मन्दिर, राम मन्दिर, आर्यघाट, नगर अस्पताल लगायतका महत्त्वपूर्ण पूर्वाधार निर्माणाधीन अवस्थामा छ भने लहान बजारमा 18 करोडको सपिङ मल कम्प्लेक्स लगभग पूरा भएको अवस्थामा छ। हामीले अन्य सामाजिक कार्यलाई पनि निरन्तरता दिएका छौँ। विद्यार्थी खादा कार्यक्रम, वैदेशिक रोजगारबाट फर्केलाई 50,000 विभूति, गरिब देहेदार दलितहरूलाई उच्च शिक्षा प्राप्त गर्न आर्थिक सहयोग, किसान तथा पशुपालकलाई अनुदान, विभिन्न किसिमका तालिम, महिलाहरूलाई स्वरोजगार बनाउने उद्देश्यले आय आर्जनमुखी तालिम उपलब्ध गराएका छौँ। मिथिला कला संस्कृति बेगर्ना गर्दै युवाहरूलाई उत्पादनमुखी बनाउन विभिन्न सरोकारवाला निकायको साझेदारीमा स्वरोजगार अभियान छलफल गर्ने र नगरपालिकाभित्र रहेका पर्यटकीय स्थलहरू सलेश फुलवारी, ब्रह्माण्ड जङ्गल, पकडिया गढ, देवीदह, मानिकदह, हाथीदह, राजाजी मन्दिर, राजाजी डाँडा, काभ्रे महादेव स्थान, माता राजदेवी लगायतका ऐतिहासिक, प्राकृतिक, सांस्कृतिक र धार्मिक महत्व धरोहरलाई विशेष महत्व। स्थानीय उत्पादन लहानको आँपलाई ग्रेडिङ, प्याकेजिङ तथा ब्रान्डिङको कार्यले अब 2082-83 मा पनि निरन्तरता दिएको छ। कृषिमा आन्तरिकरणको लागि नगरको सेवा उपलब्ध गराउन कस्टम हाइरिङ सेन्टर स्थापना गरिनेछ। यसबाट कृषि श्रमिकका अभावलाई परिपूर्ति गर्न सहज ढङ्गबाट खेती गर्न मद्दत पुग्नेछ। यसै गरी कृषि सिँचाइ सुविधा उपलब्ध गराउन कृषि सिँचाइ मिटर प्रयोगमा ल्याउने सम्पूर्ण विद्युत निशुल्क नगरपालिकाले बेहोर्ने क्रम जारी छ। आउँदो आर्थिक वर्ष अब 2082-83 मा सञ्चालन गर्ने कार्यक्रम तथा बजेटको पूर्ण जानकारी नीति तथा कार्यक्रम मार्फत यहाँहरूको हात हातमा मार्फत सार्वजनिक भएकै छ। तथापि अब 2082-83 को बजेटको संक्षेप निम्न अनुसार प्रस्तुत गरिएको छ। 25 करोड नगद आरआरतर्फ 39 करोड 77 लाख छ भने सामान्यीकरण अनुदान सङ्घतर्फ 20 करोड 25 लाख छ भने सशस्त्र सङ्घीयतर्फ चालु 40 करोड 19 लाख छ भने सशस्त्र अनुदान सङ्घीय पुँजीगत तर्फ 6 करोड 65 लाख, सङ्घीय सम्पूरक अनुदान पुँजीगत तर्फ 1 करोड र विशेष अनुदान सङ्घीय पुँजीगत तर्फ रकम 6 करोड 27 लाख तथा प्रदेश सामान्यीकरण तर्फ 1 करोड 42 लाख 74 हजार छ भने सशर्त अनुदान प्रदेश पुँजीगत तर्फ 95 लाख, विशेष अनुदान प्रदेश पुँजीगत तर्फ 30 लाख र सम्पूरक अनुदान पुँजीगत तर्फ 20 लाख एवं सङ्घीय राजस्व बाँडफाँड रकम 16 करोड 28 लाख 77 हजार छ भने प्रदेश राजस्व बाँडफाँड रकम 1 करोड 35 लाख 77 हजार 100, मालपोत रजिस्ट्रेसन रकम 4 करोड, सडक बोर्ड अनुदान रकम 3 करोड 50 लाख समेत जारी गरी जम्मा 1 अरब 67 करोड 95 लाख 28 हजार 601 रुपैयाँ आयतर्फ प्रस्तावित गरिएको छ भने व्ययतर्फ चालु खर्च रकम 79 करोड 40 लाख, कुल बजेट 47% र पुँजीगत रकम 88 करोड 55 लाख 28 हजार 601, कुल बजेट 52.72% समेत गरी जम्मा रकम 1 अर्ब 67 करोड 95 लाख 28 हजार 601 प्रस्तावित गरिएको छ।